नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। धार्मिक र सांस्कृतिक महत्त्व बोकेको दशै खानपानको पर्व पनि हो। चाडपर्वमा परिवार भेला हुने र रमाइलो गर्नका लागि विभिन्न परिकार बनाएर खाने प्रचलन आम नेपालीमा छ। अझ दशैंमा हुने भड्किलो खानपान र अत्यधिक मासु खपतले समस्या निम्त्याउन सक्छ भन्नेमा समेत सचेतता जरुरी छ। अन्य बेलाको तुलनामा दशै जस्ता चाडपर्वमा खानपानको शैली नै फेरिन्छ। मिठो मसिनो खानै पर्ने रूपमा चाडलाई लिइन्छ। धेरै खानेकुरा खाने र नियमित व्यायाम हिँडडुल पनि कम गर्ने हुनाले यो बेला मानिस बिरामी पर्ने सम्भावना पनि बढी नै हुन्छ। चिकित्सकहरूले त अन्य बेलाको तुलनामा दशैंमा शारीरिक श्रममा अझ बढी जोड दिन सल्लाह नै दिने गरेका छन्। तर चाडपर्व भनेकै आराम गर्ने चलनको रूपमा लिइन्छ। अत्यधिक चिल्लो, पिरो, मसालेदार खानेकुरा, मिठाई, मद्यपान, धुम्रपान र मासु तथा मिठाईजन्य वस्तुको सेवनले स्वास्थ्यमा गम्भीर जटिलता निम्तिन सक्छ। अरू बेला थोरै खाए पनि हुने, तर चाडबाडमा मन लागे जति खानुपर्छ भन्ने गलत मानसिकताका कारण यस्तो बेला मानिस अनायासै बिरामी पर्नुका साथै स्वास्थ्य समस्या भोग्न बाध्य हुन सक्छन्। सन्तुलित खानपान र संयमता नै समस्याबाट बच्ने एक मात्र उपाय हो। सन्तुलित खानपान स्वस्थ जीवनको सूत्र पनि हो। जिब्रोलाई स्वादिलो लाग्ने खानेकुरा तत्काललाई मिठो लागे पनि यसले कालान्तरमा गर्ने बेफाइदाका बारेमा हामी समयमै सचेत रहनुपर्छ। खानपानले नै स्वास्थ्यलाई प्रभाव पार्ने भएकाले ठिक्क र शरीरले थेग्ने गरी खानु उत्तम हुन्छ। खानपान संस्कार संस्कृति पनि हो। फुड कल्चरलाई जगेर्ना गर्दै सन्तुलित र स्वस्थ वर्धक खानेकुरा खानु स्वस्थ रहनु पनि हो।
अब न्यूज 8 का हेडलाइन्स। वर्षमा एक दिन मात्रै खुल्ने तलेजु भवानी मन्दिरमा दर्शनार्थीको घुइँचो, 54 रागा र बोका बलि दिएर विधिपूर्वक पूजा सम्पन्न, राज्य सञ्चालनका लागि शक्ति प्रदान हुने विश्वास।
वर्षमा एकपटक खुल्छ अनि एकपटक वर्षमा एकपटक चाहिँ दर्शन जसरी पनि गर्ने।
विवाद थाती राखेर 11औं महाधिवेशनबाट एनआरएनएले पायो बद्री र आरकेलाई अध्यक्ष, नेपालका दलको झल्को दिने गरी विभाजन, नेपालीको हितमा काम गर्ने आरकेको दावी।
शपथकरण कार्यक्रम हिजोको सम्झौता विपरीत गर्दै गर्दा त्यो काम।
मुगुको छायानाथ नगरपालिकाको रुगा गाउँको दलित बस्तीमा एक घर एक धारा पुगेपछि स्थानीय हर्षित, कर्णाली नदीमा पुग्नुपर्ने बाध्यता हट्यो, नगर प्रमुख पनि मक्ख।
सफा गर्ने यसको चाहिँ हेरालो चौखिदार नगरपालिकाबाट गर्ने चाहिँ म प्रतिबद्धता आजकै दिनबाट म गर्न चाहन्छु।
तराईका विभिन्न क्षेत्रमा पुरोहितको अभाव, संस्कृत भाषा अध्ययनमा रुचि नदेखिँदा समस्या, पूजापाठका लागि भारतबाट पुरोहित बोलाउनु पर्ने बाध्यता।
हाम्रो ब्राह्मण समाजमा यो विद्या नहराओस्, यो कामना छ मेरो।
र सनातन धर्म र विश्वलाई एकताको सन्देश दिन भन्दै भारतीय महिलाले पर्सामा जिउमाथि नै उमारिन जमरा, खानेपानी समेत नखाई कठोर व्रत, पुजारी खटिए सेवामा।
वो समय हम अपना देवी देवता बिसरते हैं, हम अपने गुरु गोविंद के साथ रहें, इससे हमारा कल्याण होगा।
हामी निरन्तर न्युजमा छौँ। बडा दशैंको महानवमीमा मात्रै सर्वसाधारणका लागि खुल्ने तलेजु भवानी मन्दिरमा हजारौं दर्शनार्थीले दर्शन गरेका छन्। नवमीको दिन खुल्ने यस मन्दिरमा सोमबार बिहानैदेखि सर्वसाधारणहरू लामबद्ध भएर दर्शन गर्न पुगेका थिए। देशकै इष्टदेवीका रूपमा रहेकी तलेजु भवानीको दर्शनका लागि उपत्यका मात्रै नभई वरपरका अन्य जिल्लाहरूबाट समेत ठूलो संख्यामा दर्शनार्थीहरू हनुमान ढोका पुगेका थिए। हेरौँ यो प्याकेज।
हनुमान ढोकास्थित तलेज भवानी मन्दिर परिसरमा लामबद्ध भएर बसिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ।
हामी हिन्दूहरूको सनातन धर्मको एउटा आस्था हैन, पीठहरूमा जाने दर्शन गर्ने, यो नौरथाभरि अब विभिन्न पीठहरूमा गइयो दर्शन गरियो। अब यो पनि एक दिन खुल्ने मन्दिर वर्षमा एक दिन खुल्छ, ऐपछि आउँ भनेर पाइँदैन, अनि जाउँ जसरी पनि भने जस्तो लाग्छ, अनि आउँछौँ के हामी।
हो, तलेजु एकचोटि मात्रै खोल्छ वर्षको होइन, त्यही भएर आस्थाले भगवान्को हो।
भगवतीको प्रतिको आस्था पनि हो। अनि हाम्रो तलेजु कुलदेवी भनौँ न, हाम्रो अब देशको चाहिँ कुलदेवी हो होइन, त्यही भएर अनि दर्शन गर्नु आउने।
एक वर्षमा खोल्ने अनि अब भगवान् अब यो तलेजु भगवान्को गर्नुपर्छ भनेर सबैजना साथीभाइ सरसल्लाह गरियो।
अब भगवतीले शक्ति दिनुहुन्छ हामीलाई होइन। अब अघि पछि भनेको भगवान्हरू आफ्नो ठाउँमा बस्नुहुन्छ भने यो 9 दिनसम्म चाहिँ हामीलाई, हामी भक्तहरूलाई चाहिँ आशीर्वाद दिन आउनुहुन्छ।
हिन्दू धर्मप्रतिको आस्था, भगवतीप्रतिको आस्था, अब नवदुर्गामा चाहिँ नि दुर्गा भवानीले चाहिँ नि सबैको कल्याण गरून् भन्ने जुन परम्परागत विधिवत जुन शास्त्रले भनेको छ त्यसैमा चाहिँ आस्था राखेको हुनाले चाहिँ आइएको हो।
तलेजु भवानी एकदम शक्तिशाली देवी हुन्। अनि बाहिरबाट दर्शन चाहिँ धेरैचोटि गरिसके भएर अहिले चाहिँ फेरि अब भित्रै गएर ढोगौँ एकचोटि भनेर।
भगवानप्रतिको आस्था र विश्वासले नै हो, म पुरा विश्वास गर्छु, त्यही कारणले गर्दाखेरि।
वर्षको एक दिन मात्र खुल्ने भएर अनि त्यो भएर नि एकदम चाहिँ उत्सुक जागेर एकदम जाउँ त्यहाँ चाहिँ जान पाए के के नै हुन्थ्यो जस्तो भएर चाहिँ।
वर्षमा एकपटक खुल्छ अनि एकपटक वर्षमा एकपटक चाहिँ दर्शन जसरी पनि गरिन्छ।
महानवमीकै दिन यहाँ 54वटा राँगा र 54वटा बोकाको बलि दिने प्रचलन रहेको छ। कोत पर्वपछि यो प्रचलन चल्यो, राणाकालमै यो प्रचलन चले पनि आज पनि त्यो जीवित नै छ। आजकै दिन यहाँ बलि दिने, नेपाल सरकारबाट बलि चढाउने परम्परा रहिआएको छ।
हरेक चाडपर्वको आफ्नै महत्त्व र विशेषता हुन्छ। कुनै पनि चाडपर्व मनाउनुको पछाडि त्यसको धार्मिक, सांस्कृतिक र सामाजिक कारणहरू हुन्छन्। बडा दशैंको नवरात्रिमा हरेकले आफूसँग भएका कलपूर्जा, कृषि औजारहरू, हात हतियार तथा सवारीका साधनको विशेष पूजाआजा गर्ने परम्परा छ। नवरात्रिको नवमीका दिन यस्तो पूजा किन गरिन्छ त? एक रिपोर्ट।
नवरात्रिको नवौं दिन अर्थात् नवमीमा गरिने हात हतियार र सवारी साधनको पूजाले विशेष महत्व बोकेको छ। विभिन्न अटो सोरुमहरूले पनि आफ्ना अटोमोबाइल्स उत्पादनको यस दिन विशेष पूजा गर्छन्। विधिवत रूपमा गरिने यो पूजालाई विशेष महत्वका रूपमा लिइन्छ। यसअघि सवारी साधनको पूजा विश्वकर्मा पूजाको नाममा गरिन्छ। असोज 1 गते गरिने यो पूजामा मेसिनहरूको पूजाआजा गरिन्छ। नवरात्रिमा गरिने पूजा पनि उस्तै छ। अटोमोबाइल्स प्रयोग गर्ने सबैले आफ्ना सवारी साधनको पूजा गर्छन् भने अन्यले औजारहरूको पनि पूजा गर्दछन्। यसै दिन बिहान कलपूर्जा, कृषि औजारहरू, हात हतियारहरू तथा सवारी साधनको पूजाका साथै बलि दिने प्रचलन पनि रहेको छ। संस्कृतिविदका अनुसार महानवमीको दिन हात हतियार लगायत सवारी साधनको पूजा गर्ने परम्परा धेरै पहिलेदेखि चलिआएको हो। वर्षमा एकपटक भए पनि हात हतियारको प्रयोग गर्नेलाई दशैंले सम्झाउने गर्छ। नेपाली सेना र प्रहरीका हात हतियार तथा कोटखानामा रहेका अन्य हतियारहरूको पनि यस दिन पूजा गरिन्छ। दशैंमा सबै समुदायले हात हतियारको प्रयोग गरी बलि दिन्छन्। त्यसकारण दशैंलाई युद्धाभ्यासको रूपमा समेत लिने गरिएको कतिपयको दावी छ। 2000 वर्ष अघिदेखि नै यो हर्ष उल्लासका साथ मनाउने प्रचलन रहिआएको छ। गाडीको इन्जिन तथा अन्य जीविकोपार्जनका लागि प्रयोग गरिने औजार शक्तिको प्रतीक हो। त्यसै कारण दशैंमा सवारी साधन तथा अन्य औजारको पनि पूजा गर्ने प्रचलन रहेको हो। यस दिन हात हतियार र सवारी साधनको पूजा गरी बलि चढाइएमा वर्षभरि घाउचोट नलाग्ने पनि विश्वास गरिन्छ। आफूले प्रयोग गर्ने हात हतियार र सवारी साधनको सही ढंगले प्रयोग गर्न सकियोस् भन्दै महानवमीको दिन पूजा गर्ने गरिन्छ। यो परम्परा आफ्नो ज्यानको सुरक्षाका लागि गरिएको मान्यता छ। यस दिन शस्त्र, अस्त्र, औजार तथा आफ्ना सवारी साधन नबिग्रिउन् भन्ने विश्वासका साथ पूजा गरिन्छ।
सवारी साधनको पूजाका लागि विभिन्न मन्दिरका साथै काठमाडौँको शहीद गेट नजिकै रहेको भद्रकाली मन्दिरमा भिड लागेको छ। धेरैजसोले आफ्नै घरमा समेत सवारी साधन सफा गरेर पूजा गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट निमेश झाको रिपोर्ट।
गैर आवासीय नेपाली संघ अन्ततः तीन टुक्रा बनेको छ। नेपाली मूलका विदेशी नागरिकहरूको संस्था गैर आवासीय नेपाली संघको आन्तरिक एकता मात्रै खलबलिएको छैन, यसले त्यस्ता संस्था नेपालको राजनीतिक दलका वरिपरि घुम्न थालेको तथ्य पुष्टि भएको छ। निर्वाचनलाई निष्पक्ष बनाउन नसक्ने र आपसी एकता कायम गर्न नसक्ने एनआरएनएले नेपाललाई कस्तो समृद्ध देला? एक रिपोर्ट।
नेपालका नागरिक कहिलेदेखि विदेशमा गएर बस्न थाले भन्ने यकिन तथ्याङ्क नभेटिए पनि भारत, चीन, बंगलादेश र भुटान लगायतका देशमा नेपालीहरू पुगेको देखिन्छ। उसो त प्रविधिको विकास र विभिन्न देशसँगको दौत्य सम्बन्ध स्थापना हुनुअघि नेपाली नागरिकहरू कसरी विदेश बसाई सर्थे भन्ने यकिन तथ्याङ्क पाउन गाह्रो छ। यद्यपि जुन अवस्थामा विदेश पुगे पनि उनीहरूले उतैको नागरिकता ग्रहण गरेपछि बनेका गैर आवासीय नेपालीहरूलाई नेपालको संविधानले समेत नागरिकताको व्यवस्था गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो नागरिकता दिने क्रममा विदेशमा रहेका नेपालीबाट मुलुकले धेरै अपेक्षा गरेको भन्दै नागरिकता दिँदा खुसी लागेको बताएका थिए।
संविधानमा व्यवस्था भए पश्चात पनि कानुनी व्यवस्था गर्न हामीले फेरि अर्को ठुलो मेहनत र सङ्घर्षै गर्नु पर्यो भन्न चाहन्छु म। निकै ठुलो सङ्घर्ष र मेहनतपछि हामीले सफलता हासिल गरेका छौँ र पचासौँ लाख गैर आवासीय नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने प्रबन्ध गरिएको छ। यो निकै ठुलो उपलब्धि हो।
कुल आचार्य लगायतले गैर आवासीय नेपाली नागरिकता पाएपछि सुरु भएको नागरिकता वितरण र गैर आवासीय नेपालीको 11औं महाधिवेशनमा उम्मेदवारीमै तीन गुट देखिए। तीन गुट निर्वाचनमा होमिए पनि बद्री केसी निर्वाचित भएको घोषणा गरियो। बद्री केसीलाई निर्वाचित घोषणा गरिए पनि निर्वाचनमा धाँधली भएको भन्दै अध्यक्षका दुई प्रत्याशी आरके शर्मा र महेश श्रेष्ठले मत परिणाम अस्वीकार गरे।
जुन विवाद छ त्यसलाई समाधान गर्न सकिन्छ र एक बनाउनुपर्छ। यो सामाजिक संस्था हो, कुनै जस्तो कि यो भनौँ न, यो त पुरै कानुनका छितर छितर हेरेर उहाँहरूले हरेक कुरा टेक्निकल पाटाहरू हेरेर उहाँहरूले हतार हतार शपथ लिनुभयो नि। त्यो त केवल उहाँहरू आफूले केही सीमित समूहलाई आधिकारिकता दिन गर्नुभएको अहिलेको प्रयत्न हो। यो सामाजिक संस्थामा त सबैलाई समेट्नु पऱ्यो नि, त्यो प्रयत्न उहाँहरूले गर्नु पर्थ्यो भन्ने मेरो बुझाइ हो।
हिजो सम्झौता भएपछि सम्पूर्ण कार्यक्रम स्थगित भयो, तर आज नाटकीय रूपमा यदि उहाँहरू सच्चा हुनुहुन्थ्यो र धाँधली नभएको हुन्थ्यो भने आज बिहान बिहानै आतुरी गरेर शपथ ग्रहण गर्नुपर्ने के जरुरी थियो? तीनजना बालवाला अध्यक्ष हुनुहुन्छ। संयुक्त विज्ञप्ति कार्यक्रम रोक्नको लागि तीनजना अध्यक्षले सही गरेर गर्नुभयो भने शपथ ग्रहण कार्यक्रम हिजोको सम्झौता विपरीत गर्दै गर्दा त्यो कहाँबाट भ्यालिड भयो?
बद्री केसी र पराजित समूहसँगको सहमति अनुसार मतगणनाको छानबिन गर्ने र छानबिनपछि प्राप्त नतिजाको आधारमा अघि बढ्ने सहमति भएपछि बद्री केसीले हतार हतार शपथ गरिदिए। शपथ गरेपछि तर्सिएको समूहले आरके शर्माको नेतृत्वमा समानान्तर समिति चयन गर्यो। उक्त समितिले समेत बालुवाटारमा रहेको एनआरएनको कार्यालयमा पदभार नै ग्रहण गरेको छ। पदभार ग्रहण गर्दै आरकेले आक्रोश व्यक्त गरेका छन्।
सकभर रिभोटिङ गर्ने, नभए चाहिँ स्वच्छ एउटा परिणाम आयो भने अनि छानबिनपछि चाहिँ के यथार्थ आउँछ भन्ने कुरामा हामीहरूको समझदारी हुँदै गर्दा डाक्टर बद्री केसी पूर्व अध्यक्षज्यूले जबरजस्ती त्यो सम्झौता भएको 12 घन्टा नबित्दै लुकेर शपथ खानुभयो। त्यसपछि उहाँको शपथ प्रक्रियागत पनि छैन, वैधानिक पनि छैन।
यसरी हेर्दा विवाद यी पात्रमा घुमे पनि विवादको जरो भने नेपालको राजनीतिसँग जोडिन्छ। अर्कै पक्षले प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्री एनपी साउद, अर्थमन्त्री प्रकाश शरण महत लगायतसँग भेटेर सत्ता नजिक रहेको सन्देश दिइसकेको छ। विदेशमा रहेका नेपालीलाई समेटेर बनाइएका प्रवासी संगठनहरू पनि बधाई दलीय पक्षधरतामा केन्द्रित बनिरहेको छ। एनआरएनलाई फुटाएर भन्दा जुटाएर जान सके मात्र नेपालले अपेक्षा गरेको लगानी र लाभ लिन सक्ने अवस्था रहन्छ। नभए तितर बितर रहेको यो संस्थाले कुन दलको सरकार छ र कस्तो प्रभाव पार्न के गर्नुपर्छ भन्ने प्रपञ्चमा मात्रै केन्द्रित हुने डर उत्तिकै छ। यसले नेपाललाई लाभ धेरै हुने देखिन्न। उसो त शेषघले पक्षधरले बनाएको अलग्गै एनआरएन पनि अस्तित्वमा छ। उनीहरूले पनि महाधिवेशनको तयारी गरिरहेको बुझिन्छ। परराष्ट्र मन्त्रालयले उनीहरूको संस्थालाई दर्ता गर्न नमाने पनि सर्वोच्चको आदेशले दर्ता गर्नु भनिएको थियो। यो विषय सम्बोधन हुन नसकिरहेका बेला अब सरकार आफैले यस्ता संस्थाहरू दर्तामा अग्रसरता देखाउला कि एकताको बाटो पहिल्याउन सुझाउला, त्यो हेर्न लायक बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
दशै धार्मिक पर्व हो, तर यसको महत्व पूजापाठसँग मात्रै जोडिएको नभई खानपिनसँग पनि जोडिएको छ। दशैंमा खानपिनले उल्लास थपिदिन्छ। दशैंमा विशेष गरी माछा मासुको उपभोग समेत बढी हुने गर्दछ। तर दशै मनाउने कुन खानेकुरा कति खाने त? एक रिपोर्ट।
दशै र खानपिनलाई पर्यायवाची रूपमा लिँदा फरक नपर्ला, किनकि दशैंलाई विशेष गरी खानपिनको रूपमा समेत लिने गरिन्छ। अझै दशै भन्ने बित्तिकै धेरैको रोजाइमा माछा मासु पर्ने गर्दछ। यो समयमा अन्य समयको तुलनामा मासुको खपत समेत धेरै हुने गरेको छ। तर दशैंमा खानपिनमा रमाउने भन्दै शरीरलाई आवश्यक भन्दा बढी मासुजन्य खानेकुरा लगायतका खानेकुरा खाँदा भने यसले विभिन्न स्वास्थ्य समस्या निम्तने चिकित्सक बताउँछन्। त्यसैले चाडबाडमा पनि सन्तुलित खानालाई नै आफ्नो दैनिकीमा समावेश गर्न आवश्यक छ।
मदिरा सेवन चाहिँ हाम्रो जुन मेडिकल साइन्सले अथवा केही कुराले चाहिँ यो डिनाइ नै गरेको छ। मदिरा सेवन चाहिँ नगर्नु नै भनिन्छ र यो चाहिँ म पनि नगर्नु नै भन्छु। मदिरा सेवन चाहिँ भरिसके सकिन्छ भने हामीले मदिरा सेवनका जस्ता कुराहरू, त्यो सँगसँगै धुम्रपानका कुराहरू पनि होलान्, त्यो सँगै अरू अन्य कुराहरू पनि छन् जुन कुराहरू अहिले चाहिँ लागु पदार्थ सेवनका कुराहरू छन्, त्यो कुरा चाहिँ नगर्नको लागि नै म अनुरोध गर्दछु।
विशेषतः दशैंमा खानपिनसँगै जीवनशैलीमा समेत परिवर्तन आउँछ। यो समयमा आफूले गर्ने खानपिन र स्वास्थ्यप्रति त्यति सजग नभएको देखिन्छ। साथै दशैंका समयमा भेटघाटका साथै दशैंको टीका थाप्न जाने परम्पराका कारण सबै ठाउँमा खाने चलन भएकाले आवश्यक भन्दा बढी खाना खाइने हुन्छ, जसका कारण उच्च रक्तचाप, मुटु, मधुमेह र पेटजन्य समस्याका साथै झाडाबान्ता हुने, कब्जियत हुने, युरिक एसिड बढ्ने लगायतका सामान्यदेखि जटिल स्वास्थ्य समस्या देखा पर्ने गर्दछ। विशेष गरी दीर्घरोगीहरूले दशै भनेर खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा जटिलता बढ्ने समेत चिकित्सक बताउँछन्। दशैंमा खानपिनमा ध्यान नदिएकै कारण दशैंपछि विभिन्न स्वास्थ्य समस्या लिएर अस्पताल पुग्नेको संख्यामा समेत वृद्धि हुने चिकित्सकहरूको अनुभव छ।
जस्तै कि अब 10 दिन जति बिदा हुन्छ, 10 दिनसम्म रेगुलर खाने जाँदाखेरि त उसको लिभरलाई नै बिन्ज ड्रिङ्किङ भनेर भन्छौँ। त्यो चाहिँ दिनमा चाहिँ 10-12 गिलास खाइदियो, 10-12 ड्रिङ्क्सहरू खाइदियो भनेदेखि त्यसले चाहिँ नि एक्कासी चाहिँ उसको चाहिँ लिभर नै खराब गरिदिन्छ। कहिलेकाहीँ चाहिँ लिभर एक्युट लिभर फेलर भएर नै आउने हुन्छ।
दशैंका समयमा विशेष गरी मासु धेरै दिन राखेर त्यसलाई तताएर खाने समेत चलन छ। यसो गर्दा थप रोगलाई बढावा दिने बाहेक अन्य केही पौष्टिक तत्त्व नपाइने चिकित्सकहरू बताउँछन्। त्यस्तै रातो मासु पोलेर, धेरै भुटेर वा तारेर खाँदा क्यान्सरको खतरा समेत बढाउने गर्दछ। त्यसैले दशै मनाउने क्रममा माछा मासु लगायत अन्य खानेकुरा बासी नखाने, मासुको मात्र सेवन नगर्ने, खानामा साग सब्जी, सलाद, गेडागुडीलाई समेत समावेश गरी सन्तुलित बनाएर खाना आवश्यक छ। साथै शरीरलाई चाहिने भन्दा बढी खानाको उपभोग समेत नगर्न चिकित्सकको सल्लाह र सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। खानेपानीको समस्या भएको मुगुको छायानाथ नगरपालिका 13 स्थित रुगा गाउँमा एक घर एक धारा निर्माण सम्पन्न भएको छ। घण्टौं टाढाबाट पानी ल्याएर पिउँदै आएका स्थानीयलाई करिब 7 किलोमिटर टाढाबाट पानी ल्याएर एक घर एक धारा कार्यक्रम लागू गरिएको छ। भिरालो बाटोबाट पानी लिन जाँदा बालबालिका तथा महिलाहरू भिरमा लड्ने र जीव धनको समेत क्षति हुने गरेकोमा स्थानीय सरकारले घरमै पानी लगिदिएपछि सर्वसाधारण मक्ख परेका छन्। एक रिपोर्ट।
सुक्खा र भिरालो जमिन भएको मुगुको रुगा गाउँ नजिकै पानीको मुहान छैनन्। 158 घरधुरीको बसोबास रहेको रुगा गाउँका स्थानीय पिउने पानीको खोजीमा आधा घण्टा हिँडेर कर्णाली नदीमा पुग्न बाध्य थिए। दलित समुदायको बाहुल्यता रहेको यहाँ स्थानीय सरकारको सहयोगमा एक घर एक धारा निर्माण भएको छ। नगरपालिकाले घर घर धारा पुर्याइदिँदा स्थानीयहरू खुसी भएका छन्।
पहिला हामी कर्णालीको पानी खाइरहेको थियौँ। योभन्दा अघिल्लो साल जिल्ला खानेपानीद्वारा एउटा लाइन आइरहेछ, त्यो लाइनको पानी खाइरहेको थियौँ। त्यस पछाडि अहिले नगरपालिकाले एक घर एक धारा राखिदिँदा हुँदा महिलालाई, बालबच्चालाई सबैलाई सुविधा पनि छ। र दोस्रो एउटा चौकीदारमा पहिला 100-100 रुपियाँ उठाएर हामीले एकजना चौकीदार राखिरहेको थियौँ। उसले गर्दा अहिले यो रुगाको निवासीलाई धेरै आनन्द र अति राम्रो भइरहेको छ।
नागरिकलाई स्वच्छ खानेपानी नहुँदा बिरामी पर्नुका साथै पानी भर्न जाँदा मानिस नदीमा खसेर मृत्यु हुने त्रास थियो। सर्वसाधारणलाई स्वच्छ पानी खुवाउनका लागि छायानाथ धारा नगरपालिकाले 7 किलोमिटर टाढा हिमालको फेदीबाट पानीको मुहानबाट पानी ल्याएर वितरण गरेको हो।
प्रत्येक घरमा एक धारा भनेर, एक घर एक धारा भनेर 158 धारा र हामीले मुहानमा तपाईँको 7 किलोमिटर माथि तपाईँको मुहानमा इन्टेक बाँधेर तपाईँको यति माथि हाइट हिमालबाट यो पानी झारेर यो ठाउँमा गरिएको छ। यो ठाउँमा पनि करिब करिब हामीले जो 57 करिब करिब 54 लाखमा हामीले त्यो टेन्डर आह्वान गर्दाखेरिमा करिब करिब यो 46 लाख भुक्तानी भएको छ।
38,34,046 रुपियाँ नगरपालिकाको कुल लागतमा रुगा गाउँमा एक घर एक धारा निर्माण गरिएको नगरपालिकाले बताएको छ। पालिकाको नीतिअनुसार काम भए पनि जनताको मुहारमा खुसी देख्दा आफूलाई पनि खुसी मिलेको छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णुकुमार भामले बताए।
हामीले चाहिँ बेलैमा चाहिँ घर घरमा धारा गरेका छौँ। यो नेपाल सरकारको नगरपालिकाको लक्ष्य पनि छ घर घरमा धारा पुर्याउने र त्यस कारणले यो पानी छोड्ने, बिचमा मर्मत सम्भार गर्ने, यसको चाहिँ हेरालो चौकीदार नगरपालिकाबाट गर्ने चाहिँ म प्रतिबद्धता आजकै दिनबाट म गर्न चाहन्छु।
विकट गाउँमा पानीकै लागि घन्टौँ पैदल हिँडेर जानुपर्ने बाध्यताका कारण सर्वसाधारणले चुनावमा समेत पानीको माग गर्ने गरेका थिए। निर्वाचनमा पानी पुर्याउने नारासहित गएका दलहरूले पनि पानी पुगेपछि खुसी व्यक्त गरेका छन् भने स्थानीय पनि हर्षित बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट दानबहादुर बुढाको रिपोर्ट।
नवरात्रिमा हरेक ठाउँमा भव्य तरिकाले पूजा अर्चना गर्ने परम्परा छ। कतिपय स्थानमा शक्तिपीठ र दुर्गा मन्दिरहरूमा परम्परागत तरिकाले पूजा गरिन्छ भने कतिपय ठाउँमा माटोको मूर्ति बनाएर विशेष तरिकाले पूजा गरिन्छ। ती सबै पूजामा पुरोहितहरूको आवश्यकता हुन्छ। धार्मिक मान्यता अनुसार पूजा गर्न चाहिने पुरोहितहरू ज्योतिष विज्ञान अध्ययनमा रुचि नदेखाउँदा तराई क्षेत्रमा भने पछिल्लो समय भारतबाट पुरोहित बोलाउनु पर्ने बाध्यता आइलाग्न थालेको छ। एक रिपोर्ट।
अहिले तराईका सहर बजारमा पुरोहित्याई गर्नेलाई भ्याइ नभ्याइ छ। दशैंको आगमनसँगै घटस्थापनादेखि तराईमा दुर्गा पूजाको रौनकले पुरोहित गर्नेहरूको व्यस्तता चाखलाग्दो छ। दुर्गा मन्दिरमा पूजापाठ गराउनेदेखि टिकाटालो गर्न अधिकांश पुरोहितहरू पेसासँगै अर्थोपार्जनमा जुटेका छन्। काठमाडौँ उपत्यका र अधिकांश पहाडी जिल्लामा दशैंको रौनक हुँदा तराई मधेसतिर भने दशहराले उल्लास थपेको छ। यस अवधिमा पनि पण्डित्याई गर्नेलाई भ्याइ नभ्याइ हुने गर्छ।
संस्कृतबाट लगाव राखौँ र सबैको भलो होस्, यही कामना छ मेरो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यही कामना छ सबैमाथि, हरेक युवामाथि। र खास गरी हाम्रो ब्राह्मण समाजमा यो विद्या नहराओस्, यो कामना छ मेरो। र आउँदो समयमा यो विलुप्त नहोस्, यही कामना छ मेरो।
पुरोहितको आवश्यकता बढ्दै गए पनि देशभित्रै संस्कृत भाषाको अध्ययन अध्यापनमा खासै रुचि बढेको देखिन्न, जसले गर्दा तराईका अधिकांश सहरहरूमा सीमावर्ती भारतीय सहरहरूबाट पण्डित बोलाएर पूजा गराउने चलन बढ्दै गएको छ।
यसमा वेद छ, ऋग्वेद छ, यजुर्वेद छ, यो सबको पढाइ हुन्छ। तर खास गरी अहिले कर्मकाण्डीय पण्डित र ज्योतिष यो दुई विषय पढेको ब्राह्मणहरूको धेरै डिमान्ड छ। यहाँसम्म छ कि विगतमा यहीको ब्राह्मणबाट काम चल्थ्यो, तर हाम्रो यहाँ ब्राह्मण समाजमा अहिले संस्कृतको डिमान्ड धेरै छ, कर्मकाण्डको पण्डितको धेरै नै डिमान्ड छ। इन्डियाबाट आएर उहाँहरूले गराउँदै हुनुहुन्छ।
नेपालमा लिच्छवीकालसम्म संस्कृत भाषाको अत्याधिक प्रचलन रहेको पाइन्छ। लिच्छवीकालका सबै अभिलेखहरू संस्कृतमै लेखिएका छन्। तर हिन्दू धर्म र संस्कृतिमाथि षड्यन्त्र भएको हुँदा पुरोहित गर्ने पेसाबाट मान्छेहरू पलायन हुँदै गइरहेको नेपालका लागि नेपाली पार्टीका अध्यक्ष सन्तोषानन्द महाराज बताउँछन्। जर्मनीका 14वटा विश्वविद्यालय तथा अमेरिकामा पनि संस्कृत भाषाको अध्ययन हुने गर्छ। पश्चिमाहरूले हाम्रो ग्रन्थको अध्ययनबाट खगोल, गणित आदि विषयमा शोध तथा अनुसन्धान गरी संसारलाई नयाँ नयाँ आविष्कार दिइरहेको दावी समेत गरिन्छ। तर हामी आफ्नै परम्परागत ज्ञानलाई अँगाल्न सकिरहेका छैनौँ। यस्ता विषयहरूको ज्ञान हासिल गर्दै संस्कृति जोगाउन पनि ध्यान दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट अनिल तिवारीको रिपोर्ट।
दशैंको माहौलमा पुरै देश डुबिसकेको छ। काम विशेषले वर्षभरि जसो तसो गरेर परिवारबाट विभिन्न परिस्थितिबाट टाढा भएकाहरू पनि दशैंको मेसोमा एकत्रित भइसकेका छन्। मिठो खाने, राम्रो लाउने, मनोरञ्जन गर्ने र फुर्सदिलो क्षणलाई भरपूर उपयोग गर्नमा अहिले दशै मान्ने अधिकांश नेपाली व्यस्त छन्। तर केही यस्ता पेसाकर्मी पनि छन् जसलाई दशैंको रौनकले खासै छुँदैन। तीमध्येका एक हुन् सफाईकर्मी। परिवारसँग बसेर रमाइलो गर्ने चाहना हुँदाहुँदै पनि उनीहरू आफ्नै कर्ममा खटिरहेका छन्। एक रिपोर्ट।
सात समुद्र पारी परदेशमा रहेकाहरू पनि वर्षमा एकपटक दशैंमा आफ्नो परिवारलाई भेट्नकै लागि भए पनि घर फर्कने गर्छन्। स्वदेशमा रहेकाहरू पनि आफ्नो गृह जिल्ला फर्कने गरेका छन्, तर सरसफाई पेसामा आबद्ध उनीहरूको इच्छा अनुसार हुँदैन। अझ अस्पतालमा सेवा दिइरहेकाहरूको हकमा त उनीहरूले बिदाको कल्पना पनि गर्न सक्दैनन्।
घर जान नपाउँदा अलिकति नराम्रो फिल त भइहाल्छ। जस भरिसक जान पाउँदा अलि रमाइलो हुन्थ्यो हैन। अब हेरौँ, त्यो परिस्थिति अनुसार मिलाएर जाने हो।
बिरामीहरू स्वस्थ भएर आफ्नो घर फर्कनुमा उनीहरूको पनि भूमिका महत्त्वपूर्ण रहन्छ। त्यसैले पनि उनीहरू 24 घण्टा बिरामीहरूकै सेवा र अस्पतालको सरसफाईमा रहन्छन्। देशभरकै विभिन्न अस्पतालमा कार्यरत सफाई कर्मचारी दशैंको रौनक भन्दा पनि आफ्नो काँधमा आइपरेको जिम्मेवारी सम्हालिरहेका छन् र यसैमा अभ्यस्त पनि भइरहेका छन्।
दशै चाहिँ अब हामीलाई सबभन्दा इम्पोर्टेन्ट भनेको यहाँ बिरामी सरसफाइ गर्नु भनेर राखेको हो। हाम्रो दशै तिहार बिदा हुँदैन, साथी साथी मिलाएर जाने छुट्टै छ होइन। हाम्रो बिदा चाहिँ हुँदैन, यहाँ हस्पिटलमै रमाउने गर्नुपर्छ हामीले।
काठमाडौँका अस्पतालहरूमा जति सहज छ त्यही सुविधा जिल्लाका विभिन्न अस्पतालहरूमा कार्यरत सफाई कर्मचारीलाई छैन। वर्षभरि व्यस्त हुने सफाई कर्मचारीलाई पनि धित मर्ने गरी परिवारसँग दशै मान्ने रहर नभएको होइन, तर अस्पताल छाड्नै नपाउने अवस्था र घर पनि टाढा भएका कारण छुट्टी सकाएर जान नमिल्ने हुनाले धेरै सफाई कर्मचारीको दशै अस्पतालमै बित्छ। त्यसैले चाहेर पनि जिम्मेवारीबाट पन्चिन नसकेको उनीहरूको भनाइ छ।
दशै अब कहिले घरतिर गइन्छ अब 2-4 वर्ष, कहिले गइँदैन, यतै बसेर मनाइन्छ।
घर जान नपाए पनि सफाई कर्मचारीले अस्पतालमै दशै मनाउने तयारी गरेका छन्। अस्पतालभित्रका चिकित्सक, नर्स लगायत कर्मचारी तथा स्वास्थ्य उपचार गराइरहेका बिरामीहरूबीच शुभकामना आदान प्रदान गर्दै यो वर्षको दशै मनाउने उनीहरूको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सनातन धर्मलाई संरक्षण गर्न र विश्वलाई एकताको सन्देश दिन एक महिला भक्तले एक हप्तादेखि जिउमाथि जमरा उमारेकी छन्। नवरात्रिको 9 दिनसम्म स्थिर भई एकाग्र तरिकाले उनी एक हप्तादेखि सुतेर जिउमाथि नै जमरा उमारेकी हुन्। भारतको हरिद्वार निवासी ती महिलाले अन्न पानी त्यागी जिउमाथि नै जमरा उमारेपछि त्यहाँ मानिसको भिड नै लाग्ने गरेको छ। एक रिपोर्ट।
9 दिनसम्म दुर्गा भवानीको पूजापाठ गरी दशैंमा नवरात्रि पर्व मनाइन्छ। एक महिलाले नवरात्रिभन्दा 3 हप्ता अगाडिदेखि नै अन्न र पानी त्यागी घटस्थापनादेखि नवरात्रिसम्म आफ्नो जिउमाथि जमरा उमारेकी छन्। वीरगञ्ज महानगरपालिका वडा नम्बर 26 अठराहामा ती महिलाले जिउमाथि जमरा उमारेकी हुन्। भारतको प्रसिद्ध धार्मिक स्थल हरिद्वारकी उनी घटस्थापनाको दिन जिउमाथि जमरा रोपेर उमारेकी हुन्। विगत एक महिनादेखि ती महिला भक्तले अन्न त्यागेकी थिइन् भने घटस्थापनाको दिन जिउमाथि जमरा रोपेर एकत्रित रूपले सुतेकी छन्। घटस्थापनाको दिनदेखि अहिलेसम्म उनले शौच समेत नगरेको स्थानीयको भनाइ छ।
यहाँ के लोग को ही नहीं, पूरा विश्व को हम अपने सनातन धर्म को ये संदेश देना चाहते हैं कि हमारे सनातन धर्म में आज भी बहुत ताकत है। हम धर्म परिवर्तन जो करते हैं ये हमारे लिए गलत है, ठीक है, ये हमें नहीं करना चाहिए। और दूसरा, अपने देवी देवता में हम जो भी समय अपना व्यर्थ मतलब खर्च करते हैं, वो समय हम अपना देवी देवता में खर्च करें, हम अपने गुरु गोविंद के साथ रहें, इससे हमारा कल्याण होगा।
हिन्दू धर्मलाई संरक्षण र धर्मप्रतिको विश्वासलाई अझै कायम गराउन भारतबाट वीरगञ्ज आएकी ती महिला जिउमाथि जमरा उमारेको स्थानीयको भनाइ छ।
धर्म के प्रतीक में हमने के माता अइली कम से कम यहाँ अइला 2 महीना वहाँ के भइल हनु। इस सब के बारे में माने कहली तो पूरा गांव बैठ के एकरा बारे में छलफल भइल माता के जब अगर इतना जब अन्न पानी छोड़म तो कोनो दिक्कत है तो वहाँ माने सब कुछ अथी करावल गई, सीडीओ से भी सब कुछ से।
लेकिन हमनी के आशा बा कि उनकरा उतना साधन कैले बड़ी और दुर्गा माता यहाँ सातो माई के बड़ी उनका कृपा उनका से दिन भर में या आज दिन भर में 5-7 बेर उनकर पर सवारी हो गई।
माता जी तो साधन शक्ति ना रहे तो हमनियों के खुद विश्वास ना हो।
कठोर तपस्यामा लीन भएकी ती महिला भक्तको सेवामा एकजना पुजारीले पनि अन्न पानी त्यागेका छन्। यसका साथसाथै स्थानीय महिलाहरूले पनि महिला भक्तलाई दिनरात सेवा गरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। वर्षमा एक दिन मात्रै खुल्ने तलेजु भवानीको मन्दिरमा दर्शनार्थीको घुइँचो, चवन रागा र बोका बलि दिएर विधिपूर्वक पूजा सम्पन्न। राज्य सञ्चालनका लागि शक्ति प्रदान हुने विश्वास।
वर्षमा एकपटक खुल्छ अनि एकपटक वर्षमा एकपटक चाहिँ दर्शन जसरी पनि गर्ने।
विवाद थाती राखेर 11औं महाधिवेशनबाट एनआरएनले पायो बद्री र आर्केला अध्यक्ष। नेपालका दलको झल्को दिने गरी विभाजन, नेपालीको हितमा काम गर्ने आर्केको दावी।
शपथ ग्रहण कार्यक्रम हिजोको सम्झौता विपरीत गर्दै गर्दा त्यो काम।
मुगुको छायानाथ नगरपालिकाको रुगा गाउँको दलित बस्तीमा एक घर एक धारा पुगेपछि स्थानीय हर्षित। कर्णाली नदीमा पुग्नुपर्ने बाध्यता हट्यो, नगर प्रमुख पनि मक्ख।
मर्मत सम्भार गर्ने, यसको चाहिँ हेरालो चौकीदार नगरपालिकाबाट गर्ने चाहिँ म प्रतिबद्धता आजकै दिनबाट म गर्न चाहन्छु।
तराईका विभिन्न क्षेत्रमा पुरोहितको अभाव, संस्कृत भाषा अध्ययनमा रुचि नदेखिँदा समस्या, पूजापाठका लागि भारतबाट पुरोहित बोलाउनु पर्ने बाध्यता।
हाम्रो ब्राह्मण समाजमा यो विद्या नहराओस्, यो कामना छ मेरो।
र सनातन धर्म र विश्वलाई एकताको सन्देश दिन भन्दै भारतीय महिलाले पर्सामा जिउमाथि नै उमारिन् जमरा। खाना र पानी समेत नखाई कठोर व्रत, पुजारी खटिए सेवामा।
वो समय हम अपना देवी देवता में खर्च करें, हम अपने गुरु गोविंद के साथ रहें, इससे हमारा कल्याण होगा।
न्यूज 8 अहिलेलाई यति नै।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।